हसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घको तर्फबाट टसिदिले भन्न चाहन्छु र भन्दै सर्वप्रथम त म हजुरहरूलाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै म हजुरहरू समक्ष भोलिको यो योगफलहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। र हामीले चाँडै अब भोलिको योगफलहरूको भिडियोलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ परेको छ शनिबार है, सेप्टेम्बर महिनाको चाहिँ 14 तारिक परेको रहेछ र नेपाली महिनाको चाहिँ तपाईँको भदौ 29 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे चुक्ची है 11 तिथि परेको रहेछ। र भन्दै अब हामीले भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ साचु ठेपा परेको रहेछ। साचु ठेपा भन्नाले चाहिँ भूमि अनि पानीको योग पर्न गएको रहेछ है। अब यो भूमि र पानीको योग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ अथवा हुँदैन भन्दाखेरि चाहिँ यो भूमि र पानीको योग चाहिँ राम्रो योग परेको छ है। अनि यस योगमा चाहिँ हजुरहरूले नयाँ वस्त्रहरू किन्नु लाउनु है, अनि गरगहनाहरू लाउन अथवा किन्न भयो है, भोज भतेरहरू गर्न भयो, पिकनिकहरू पार्टीहरू गर्न भयो है, अनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नुभयो है, अनि यस्ता कार्यहरूको लागि चाहिँ एकदमै राम्रो योग छ है। र अनि यस योग पारेर चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गरेमा दोष र पन्नर आउने छैन है, अफसोस हुने छैन है, अनि हजुरहरूले गर्नुभएको कार्यहरूमा सन्तुष्टि मिल्नेछ भनेर बताइन्छ है। अनि भोलिको अब योग चाहिँ दुईटा पर्न गएको रहेछ। यो योग चाहिँ तपाईँको कति बजेसम्म छ भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको 1 बजेर 36 मिनटसम्म रहेछ है दिनको। अनि 1:36 देखि चाहिँ तपाईँको फेरि सङ्गी ठेपा भन्ने पर्न गएको छ है। अनि भूमि है, भूमि दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ तपाईँको सिद्धि योग भनेर पनि भनिन्छ है। अनि यो एकदमै राम्रो योग पर्न गएको छ। अनि यस योगमा चाहिँ तपाईँको कस्तो कार्यहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि गुम्बाहरू निर्माण गर्न सुरु गर्न भयो है, घरहरू बनाउनु भयो है, नयाँ घरहरूको कार्यहरू सुरु गर्न भयो, अनि जग्गा जमिनहरू किन्न भयो, छोर्तेनहरू है निर्माण गर्न भयो, अनि विवाहहरू गर्न हुने भयो है, कुनै पनि नयाँ खेतीपातीहरू लाउन भयो, अनि व्यापारहरू बिजनेसहरू सुरु गर्नको निम्ति पनि राम्रो योग छ है। र कुनै पनि धर्मको कार्यहरू गर्न भयो र स्थायी कार्यहरू है, अनि यस्ता कार्यहरूको लागि चाहिँ एकदमै राम्रो योग परेको छ। र भन्नुपर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नु मिल्ने रहेछ है। र भन्दै अब भोलिको यो दुईटा योग परेको छ अनि राम्रो योग परेको छ। भोलि 1 बजेर 36 मिनटसम्म राम्रो योग छ। अनि 1 बजेर 36 मिनटदेखि उता चाहिँ फेरि अझै राम्रो योग परेको रहेछ है। अनि भोलिको दिनमा चाहिँ तपाईँको अर्को चाहिँ लुथेप पनि पर्न गएको रहेछ। लुथेप भन्नाले चाहिँ नागको तिथि भनौँ है। अनि लुथेपमा चाहिँ हामी प्राय प्राय अनि नागको पूजाहरू गर्ने गर्दछौँ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा चाहिँ अनि नागको तिथि पनि पर्न गएको रहेछ। अनि अर्को चाहिँ तपाईँको भोलिको अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो च्यु हुन्छ भनेर हामीले जानिसकेका हौँ है। र यी नमगो च्यु मध्ये 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ है। अब यो ढोन पर्दाखेरि चाहिँ अनि के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस ढोन पर्दाखेरि चाहिँ पाहुनापातहरू जान मिल्दैन है। अनि अब अर्को चाहिँ अब पाहुनापातहरू जानु नहुने रहेछ भोलिको दिनमा है। अनि अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ अब लासा सोक्सा सेसा बारेमा है। अनि यी लासा भनेको कुनै पनि कार्यहरू सुरु गर्नुहुने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, पुण्यहरू, दान पुण्यहरू है, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्न नहुने बारहरू भयो है। अब यी तिनवटा बारहरू, यो लासा, सोक्सा, सेसा चाहिँ भोलिको कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ गोरु वर्ग अथवा लाङ्लोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ। बाघ वर्ग अनि खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। मुसा अनि सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि हजुरहरूले अब यी आफ्ना ल्होहरूको आफ्नो लासा, सोक्सा, सेसाहरू हेर्नु भएर अनि कुनै पनि कार्यहरू गर्नुहुने नहुनेहरू गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो पाहुनापात जानेहरूको दिशा चाहिँ मैले हजुरलाई यसमा भनेको छुइनँ है, किनभनेदेखिलाई भोलि पाहुनापातहरू जाने यो नमगोठ राम्रो छैन, ड्रोन परेको छ है, त्यसैले गर्दाखेरि पाहुनापातहरू जान मिल्दैन। त्यस कारणले गर्दाखेरि मैले पाहुना जाने दिशाहरू यसमा भनेको छुइनँ। र अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा है, भोलिको तिथिमा अब यो केशहरू काट्नु हुन्छ हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुक्ची है, 11औँ तिथिमा चाहिँ कपालहरू काट्न हुने रहेछ है। भोलिको यो तिथिमा चाहिँ कपालहरू काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको यस तिथिमा चाहिँ कपालहरू काट्यो भने तीव्र दिमाग भएर जानेछ भनेर बताइन्छ है। र अब अन्तिममा समयबारे है, हामीले अब भोलिको यो योग फलहरू पनि एकदमै राम्रो छ है, दुईटा योग फल परेको छ अनि ती पनि एकदमै राम्रो योग फल परेको छ। अनि ल्हासा पनि राम्रो भयो, सोक्सा पनि राम्रो भयो है, अनि केश काट्ने तिथिहरू पनि राम्रो छ है। अब सबै राम्रो छ। अनि लुथेप पनि परेको छ है। अब यी सबै कुरो राम्रो भए तापनि हामीलाई भोलिको कुनै पनि कार्यहरू गर्नुको लागि शुभ समय है, राम्रो समय जुराउनु पनि एकदमै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि भोलिको अब यो समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू सुरु गर्नुको निम्ति समय चाहिँ कति बजीको राम्रो छ भनेर अब हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको बिहानको 6 बजेको समय राम्रो रहेछ है। अनि दिनमा हो भने चाहिँ तपाईँको 1 बजेको समय राम्रो रहेछ, बेलुकाको चाहिँ तपाईँको 8 बजेको समय राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको समय राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समय पारेर कार्यहरू गर्न सक्नुहुनेछ, सुरु गर्न सक्नुहुनेछ है। र भन्दै भोलिको योगफलहरू यति नै छ है। र म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त पनि गर्न चाहन्छु। र हजुरहरूले जे जति नै हेर्नुहुँदैछ, मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला, अनि सेयरहरू गरिदिनुहोस् होला, ताकि सबै सबैजनाले यी समयहरूबारे है, लासा सोक्साहरूबारे, अनि योग फलहरूबारे, कपालहरू काट्नु हुने नहुने यी सबै सबै कुरोहरू जान्न सकोस् भन्ने हेतुले हजुरहरूले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अनि म अब यो भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। भोलि फेरि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै लासो, थुजिछे।